एउटा प्रतीक्षाको घडी सकिएको छ। भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ निर्माणको कार्यको ब्रेक थ्रु भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मंगलबार हजारौं स्थानीयको सामुन्ने यसको उद्घाटन गर्नुभयो। यस्तो गरी हो, यही हो टिबिएम मेसिन अर्थात् टनेल बोरिङ मेसिन,
टिबिएम बाहिर निस्किने क्रममा छ।
जसको सहाराले निर्माण सम्पन्न हुने लक्ष्य राखिएको करिब एक वर्ष अघि नै सुरुङ निर्माण सकिएको छ। दर्शकवृन्द, नेपालमा यसअघि सम्पन्न सुरुङ आयोजनाहरू ड्रिलिङ वा ब्लास्टिङ प्रविधिबाट गरिन्थ्यो। यसरी परम्परागत तरिकाबाट सुरुङ खन्दा सामान्यतया दैनिक 2 मिटर सुरुङ मात्र खन्न सकिन्थ्यो। तर यो यस्तो आयोजना हो जहाँ हरेक दिन सरदर करिब 50 मिटर बाटो खनिएको छ। नेपालकै इतिहासमा पहिलोपल्ट एकै वर्षमा 9 किलोमिटर सुरुङ खनिएको छ। परम्परागत प्रविधिबाट खनिएको भए दर्शकवृन्द, यति नै सुरुङ खन्न करिब 4 वर्षभन्दा बढी समय लाग्न सक्थ्यो। मेसिन त एउटा कारण भयो। यसबाहेक राष्ट्रिय गौरवको यो आयोजनाले जनशक्ति र बजेटको अभाव कहिल्यै खेप्नु परेन गएको एक वर्ष यता। हरेक महिना समस्याको समीक्षा गरियो र समाधानका लागि प्रयत्न गरियो, जसका कारण आइपरेका समस्या तुरुन्तै समाधान भए। सामान्य समस्याका कारण पनि काम रोकिने अन्य आयोजनाहरूको रूप यो आयोजनामा सर्किन दिइएन। अर्को महत्त्वपूर्ण कुरा भनेको अविराम काम हो। 365 दिनमा यहाँ कुनै पनि दिन र समय कहिल्यै काम रोकिएन। 24 घण्टा आयोजना स्थलमा काम भइरह्यो। 12-12 घण्टाका दरले 2 सिफ्टमा काम भयो। अब यो आयोजना बनेपछि बर्दिया र बाँकेको 51,000 हेक्टर जमिनमा 12 महिना पूर्ण क्षमतामा सिँचाइ सुविधा पुग्नेछ। जमिनमा सिँचाइ सुविधा उपलब्ध भएपछि आयोजनाबाट सरकारलाई वार्षिक 3 अर्ब रुपियाँ बराबरको आम्दानी कृषि क्षेत्रबाट मात्र हुनेछ। हजारौंले रोजगारी पाउनेछन्। अर्को महत्त्वपूर्ण कुरा भनेको एउटा नदीबाट अर्को नदीमा पानी खसालेर सिँचाइ सुविधा विस्तार गरिने यो नेपालको पहिलो नमुना आयोजना हो। यस्तै खालका अन्य आयोजनाहरू पनि निर्माण गर्ने चरणमा छन्। सुनकोशी मरिन, नौमरे राप्ती, कालीगण्डकी तिनाउ लगायतका डाइभर्सन आयोजना बन्दैछन्। दर्शकवृन्द, मनाङ जिल्लामा राता स्याउका दाना फलाउने मात्र होइन, तराईका ठुला फाँटमा 12 महिना सिँचाइ उपलब्ध गराएर कृषिमा क्रान्ति ल्याउने सरकारको योजना छ। यो आयोजना सिँचाइका लागि जति महत्त्वपूर्ण छ, विद्युतको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। यहाँबाट उत्पादन हुने करिब 47 मेगावाट विद्युत आयोजना जनताको लगानीबाट तयार पारिँदैछ। आउँदो डिसेम्बरदेखि 132 केभी क्षमताको प्रसारण लाइन र सब स्टेसनको निर्माण कार्य हुनेछ। उत्पादित विद्युतबाट 4 अर्ब रुपियाँ आम्दानी हुने प्रक्षेपण गरिएको छ।
नेपाल, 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 नेपाल। बढ्दैछ है देश, हर दिन बढ्दैछ, बढ्दैछ है देश, हर दिन बढ्दैछ। एक कदम अगाडि, अगाडि, गन्तव्य उही, सपना उही, गन्तव्य उही, सपना उही, समृद्ध नेपाल, सुखी नेपाली, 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 सुखी नेपाली, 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 सुखी नेपाली।